यस्तो अहिलेसम्म कति आयो त्यस्तो के?
अहिलेसम्म त्यस्तो सस्पेक्ट गरेको केसहरू कुनै पनि छैन।
यसले सस्पेन्ड यसले चाहिँ
यो थर्मल स्क्यानर क्यामेरा राखिसके पछाडि त्यस्तो अहिलेसम्म हामीले भेटेको छैन। अब पहिला एकजना जुन त्यो चाइनामा पढ्न गएको स्टुडेन्टमा देखिएको न्युज त तपाईँहरूले थाहा पाइसक्नु भयो होला होइन। त्यो बाहेक यो थर्मल स्क्यानर क्यामेरा जोडिसके पछाडि केस चाहिँ भेटेको छैन अहिलेसम्म।
अहिले कति सिफ्ट चल्छ अहिले? 24 घन्टा हो?
हाम्रो अहिले 24 घन्टा हो।
कोरोना भाइरसको सन्दर्भमा यसको सिलसिलेवार ढङ्गले भन्दाखेरि अहिले चाइनाबाट आउने र चाइनाबाट चाइनामा चाहिँ जाने हरेक जहाजहरूको सम्बन्धित एयरलाइन्सहरूले चाइना गभर्मेन्टको रिक्वायरमेन्ट अनुसार कसैको 98 डिग्री फरेनहाइटभन्दा बढी चाहिँ टेम्परेचर चाहिँ छ भन्दाखेरि त्यसलाई जहाज चढ्न दिइरहेको चाहिँ छैन। त्यो भनेको के हो भन्दाखेरि स्वस्थ व्यक्तिहरूले चाहिँ मात्रै चढ्न पाइरहेको चाहिँ छ, नम्बर 1। नम्बर 2, त्यो सम्बन्धित प्यासेन्जरले आफ्नो हेल्थको डिक्लेयर गर्नुपर्छ। नम्बर 3, जहाजमा चढिसकेपछि क्रु मेम्बरहरूलाई मोनिटर गर्छ। चौथो नम्बरमा प्यासेन्जरले आफै भोलिन्टियरली पनि रिपोर्ट गरिरहेका हुन्छन् कि मलाई कुनै समस्या चाहिन्छ भन्दाखेरि क्रु मेम्बरलाई। त्यसपछि ग्राउन्डमा आइसकेपछि हामी कहाँ सबभन्दा पहिले हेल्थ डेस्क चाहिन्छ। हेल्थ डेस्कमा चाहिँ डक्टर, पारामेडिकलहरू बसिराख्नु भएको चाहिन्छ। उहाँहरूले चेक गर्ने, स्क्यानरहरूले स्क्यान गर्ने र कसैको हेल्थमा अलिकति एबनर्मलिटी हेर्ने बित्तिकै हाम्रो एयरपोर्टको इमर्जेन्सी प्लान अनुसार हामीले इडिसिडीसँग कोअर्डिनेट गरेर त्यसलाई छुट्टै एम्बुलेन्समा पठाउने चाहिँ गरेका चाहिँ छौँ, हस्पिटलमा, तोकिएको हस्पिटलमा पठाउने गरेका चाहिँ छौँ। र सबभन्दा ठुलो कुरा कि पाइलटले हरेक जहाजको डिक्लेयर गरिरहेको चाहिँ छ आफ्नो जेनरल डिक्लेरेसनमा, मसँग त्यस्तो प्रकारको कुनै प्यासेन्जर आइरहेको गइरहेको चाहिँ छ कि छैन। सो यो प्रकारले हामीले गरिरहेका चाहिँ छौँ। त्यसै गरेर टिआइएमा हेल्थ डेस्क चाहिन्छ, इडिसिडीको हेल्थ डेस्क चाहिन्छ, नर्भिकको हेल्थ डेस्क चाहिन्छ, केएमसीको मेडिकल सेन्टर चाहिन्छ। अब यावत हामीले यो सबै सुरक्षा अप्नाइरहेका छौँ। Thank you.